भुन्टीलाई विवाह गरेर जब भूपेन्द्रको घरमा भुन्टी पुग्यो तब भूपेन्द्रको घर साँच्चै नै लथालिङ्ग नै भएको छ। के दोषी भुन्टी नै थियो त? नमस्कार, नन्दिता राई युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। आज म नेपाली टेलिश्रृङ्खला भुन्टीको नयाँ एपिसोडको बारेमा थोरै जानकारी लिएर आएकी छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथीहरू, अहिले भुन्टी टेलिसिरियल झन झन जटिल कथावस्तुमा आधारित हुँदै गइरहेको छ। अहिलेको नयाँ भागमा भुन्टीको जेठानी घरै छोडेर आफ्नो श्रीमानसँग झगडा गरेर घरै छोडेर हिँडेकी छिन्। यतिसम्म कि आफ्नो श्रीमानलाई भुन्टी यानि कि बुहारीसँग बात लगाउन समेत पछि परिनन्। यो सबै कुरा भुन्टीले थाहा पाउँदा थाहा पाउँदै पनि आफू यो परिवारको सबै सदस्यको नजरमा राम्री छुइनँ, मैले जति गरे पनि उनीहरूले राम्रो देख्दैनन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि उनी बाध्य भएर आफ्नो श्रीमानको त्यस्तो नाजुक अवस्थाले गर्दा उनी जस्तो सुकै पीडा सहेर पनि त्यो घरमा बस्न बाध्य भएकी छिन्। तर त्यही भुन्टी बसेकै कारणले भने भूपेन्द्रको भाउजूले घर छोडेर हिँडेकी छिन्। साँच्चै अब भूपेन्द्रको भाउजू भुन्टी त्यो घरबाट ननिस्किन्जेल त्यो घरमा आउँछिन् कि आउँदैनन्, यो थाहा पाउन हामीले अर्को हप्ता कुर्नुपर्ने हुन्छ। भूपेन्द्रको स्वास्थ्यमा भने सुधार हुने केही छाँट देखिएको छैन। यता भूपेन्द्रको बहिनी भूमिका अहिले जेठी भाउजूसँग मिलेकी छिन्, किनभने भूपेन्द्रको भाउजूले आफू सबै परिवारसँग यानि कि नन्द सासूसँग मिलेर भुन्टीलाई आफ्नो घरबाट निकाल्न चाहेकी छिन्। त्यो योजना, आफ्नो योजना पुरा गर्नुलाई पनि भूपेन्द्रको भाउजू अहिले नन्द र सासूसँग मिलेर भुन्टीलाई घरबाट निकाल्नलाई लागि परेकी छिन्। तर भुन्टीलाई माया गर्ने भनेको त्यो परिवारमा एउटा ससुरा र जेठा जेठाजुले मात्रै माया गर्छन्। तर त्यो माया गरेको पनि परिवारका अरू सदस्यले देखिसकेका छैनन्। हामीले देख्न सक्छौँ भुन्टीले कति यातना, शब्द प्रहार सुनेर त्यो घरमा बस्नु परिरहेको छ र आफ्नो श्रीमानको सेवा गर्नु परेको छ। उनी जस्तो सुकै परिस्थितिमा पनि आफ्नो श्रीमानलाई ठिक बनाएरै छाड्ने तयारीमा छिन्। भूपेन्द्रलाई ठिक भएपछि भुन्टी भने भूपेन्द्रसँग सँगै बस्ने मनसायमा भने छैन। उनी आफ्नो श्रीमानलाई ठिक भएपछि श्रीमानको खुसीमा आफू नै खुसी हुने सोचेर उनी भूपेन्द्रसँग अलग हुने सोचेकी छिन्। तर भूपेन्द्रको अवस्था भने अझैसम्म केही सुधार आएको छैन। कहिले सुधार आउँछ, भूपेन्द्रलाई कहिले ठिक हुन्छ, त्यो भन्नु सक्ने अवस्थामा छैन। भुन्टीको जेठानीले आफ्नै श्रीमानसँग भुन्टीलाई बात लगाउँछिन्। यो कुरा भुन्टीको जेठाजुले सहँदैन। सहज पनि कसरी? आफ्नो बहिनी समानको बुहारीलाई उनले भाइलाई के खान मन लाग्छ बजारदेखि किनेर ल्याइदिनु भनेर थोरै खर्च समेत दिँदा एक सरो लुगा कपडा ल्याएर आफ्नो बुहारीलाई दिँदा त्यस्तो व्यवहार आफ्नो श्रीमतीबाट भएपछि उनले पनि श्रीमतीलाई घरदेखि जानको लागि रोक्दैन। अन्तत भूपेन्द्रको भाउजू आफ्नो घर छोडेर बाहिर गएको छ। अब पछिल्लो हप्ताहरूमा कथावस्तु कता मोडिन्छ यो भने हामीले भुन्टी सिरियल हेर्दै जानुपर्नेछ। आजलाई भिडियो यति नै। हस् त, नमस्कार।